हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ हल्का फुल्का। के भन्छ के अरे, आज चाहिँ मेरो यो माइतमा चाहिँ लास्ट भ्लग हो, किनकि म भोलि चाहिँ जाँदैछु घर। धेरै सो स्याड फिल भइरहेको छ, धेरै दिन भयो म यहाँ बसेको, 1 मन्थभन्दा बढी नै भइसक्यो। जति माइत बस्यो त्यति बस्न मन लाग्ने रहेछ गाइज। माइत बसेर पनि भएन। आज चाहिँ के अरे मेरो अङ्कित भाइले चाहिँ म भोलि जाँदैछु, त्यही भएर चाहिँ आज हल्का पार्टी गरौँ भनेर चाहिँ फ्यामिली पार्टी गर्न लागेको छौँ हामीले। थाहा छैन मेरो भाइले चाहिँ कस्तो बनाउँछ होइन, पुरै के बनाउँछ भनेर चाहिँ मलाई पनि थाहा छैन, तर सामान त लिएको छ, मासु सासु चामलहरू त लिएको छ। अब त्यसलाई चाहिँ अब कस्तो डिस बनाउँछ भनेर मलाई थाहा पनि छैन राम्रोसँग। अहिले चाहिँ म त्यो के अरे आजको रेसिपी चाहिँ के हो, कसरी बनाउँछ त्यो चाहिँ म हजुरलाई देखाउँछु। हजुरले चाहिँ मेरो भ्लगमा हेरिदिनु होला। मेरो जति पनि केही नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। पुरानो साथीहरू हुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला गाइज। लास्टसम्म स्किप नगरी लास्टसम्म हेरिदिनु। म चाहिँ अब देखाउँछु हजुरलाई भिडियो थोरै गरेर, हजुरले चाहिँ हेरिदिनु ल। म अब जान लाग्यो बाहिर। आज चाहिँ हामी आगोमा बनाउन लागेको खानाहरू, किनकि आगोमा पकाएको खाना चाहिँ एकदम मिठो हुन्छ। यहाँ चाहिँ बच्चाहरू चाहिँ पढ्न लागेको छ, होमवर्क गर्न लागेको छ। आफ्नो आजीले चाहिँ यहाँ पढाएको छ गाइज। हेर्नु, मेरो भाइले चाहिँ यहाँ सामान चाहिँ यसरी फैलाइराखेको छ। यहाँ चाहिँ भेजीहरूलाई चाहिँ यहाँ पुरै कटिङ गरेर चाहिँ पहिलाको भिडियोमा चाहिँ भइ हुन्थ्यो मेरो भाइ अङ्कित गुरुङ कुक चाहिँ दामी पाउँछ जे होस्।
हजुर।
अहिले खाएर चाहिँ टेस्ट गरेर देखाउँछ है। पकाउनु त पकाएको छैन, यहाँ सामानहरू चाहिँ रेडी पार्दैछ। अब के के हाल्ने त्यो चाहिँ अब थाहा छैन। यहाँ लसुन चाहिँ मैले कुच्चा राखेको यो लसुन। यहाँ चाहिँ भाइले भेजहरूलाई चाहिँ पुरै मिक्स पनि पारेर पनि प्लास्टिकमा राखिसकेको छ गाइज। अब मासुहरू चाहिँ कहाँ कहाँ, मासुलाई पनि पुस गरिछ त्यसलाई क्लिन गरिसकेको छ मेरो भाइले मासुहरूलाई।
गरिसक्यो।
अब चाहिँ म चाहिँ यहाँ फाँडो खाँदैछु गाइज। भिडियो चाहिँ हेरिदिनु ल। यहाँ चाहिँ मेरो ह्यान्डसम ब्रो अङ्कित गुरुङ। यहाँ चाहिँ यो पुरा लेग पिस छ गाइज, लेग पिस खाएँ, लेग पिस हाल्छन् मेरो भाइले मासुको लेग पिस मासु। बजाले चाहिँ नाति केटालाई हेर्दैछ गाइज, हेर्नै पर्यो नि एउटा।
Bye bye.
यहाँ सबैले काम गरेछ, यहाँ बजाइ चाहिँ काम छैन। मोबाइल हेर्न, मोबाइल अब
Bye bye. है।
उहाँ हुन्छ आजको कुक मेरो अङ्कित ब्रो। वाउ, ह्यान्डसम छ क्या हाम्रो भाइ फेरि। उहाँ हाम्रो ह्यान्डसम भाइको सोल्टिना हो, उहाँ क्युट सोल्टिना,
नचलाउ त तिमीले पकाउनु।
कहाँ भर्खर हुन्छ र यो भर्खर हाल्नु हटाइदियो क्या त्यो।
गोलु मोलु सोल्टिना के उहाँ।
हेऱ्यो अलिक पड्केले
आना यिनीहरू के सोल्टा सोल्टिना न गोलु मोलु,
यहीँ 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 चलाइदिएँ।
हाल्दैन।
एउटा गोल मोटु एउटा पत्लु हो कि
मासु हो त्यो नि त, पिठो हो त्यो।
एउटा मोटो एउटा पत्लो।
च्वाइ खै कराएन है, तेरो खराएन क्या हो?
कहाँ खराउँछ कब अहिले आफै पाक्दै
हाल त म
च्वाइ त गर्न पऱ्यो भयो।
नचलाउनु नचलाउ क्या त्यो पिठो सब निस्किन्छ मात्र।
आगो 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 छैन।
ए पिठो निस्किने के हुन्न,
खै आगो नभए ज्वाइँ पनि भएन, केही भएन।
त्यही त के
यत्रो भिड त हुनुहुन्न क्या पकाउने।
च्वाइया त हुन पऱ्यो भयो।
हाल त एउटा म भिडियो खिच्छु न ल।
च्वाइ पऱ्यो त कति राम्रो हुन्थ्यो होला। यहाँ चाहिँ ठुल्ठुलो साँप रहेछ, के के विङ छ।
डढ्छ त्यो त्यति छिटो गऱ्यो भने त।
यत्रो मासु खान सक्छ त्यो केटीहरूले, यत्रो ठुलो विङ्स बाबा ठुलै है। म भोलिबाट म जाँदैछु घरमा। घरमा चाहिँ यसरी पकाउन खान चाहिँ अब त्यस्तै यो बच्चासँग आफूले भ्याउँदैन। यहाँ चाहिँ भाइहरू बहिनीहरू भएर पो मिठो मिठो पकाएर खुवाएको छन् र खाएको छु मैले पनि। भयो, हामीले खाइसक्यो मोमो बनाएर।
हेपेका मलाई नबोलाएका।
अहिले बोलायो त गयो।
फेरि के भनिस् के अरे केटीलाई हामीले यो मोलु गोलुलाई हामीले चाहिँ मोमो खान बोलाएको। अरे सरले भनेको भ्याउँदैन दिदी, हामी नआउने हो अरे, भ्याउँदैन अरे।
कहिले बोलाउनु भयो? त्यतिखेर त भ्याउँदैन त भन्नुभयो नि।
हामीले पकाउँथ्यौँ त नआए नि त खानामा कपडा खाना पाउँछ
खाने बेलामा त बोलाउनु भएन के अरे, कपलाको भए पनि खाना आउँथ्यो भयो।
पछि त आउन भनेपछि फेरि हामीले फेरि हामी यतिजना मात्रै भएर
प्लिज त त्यो बोलाउनु मन लागेन अनलाइन त।
हामीले सोधेको हेर्नुहोस्, एउटै महिनाको एउटै साले हो, तर चाहिँ बुढी चाहिँ हाम्रो माया देखिन्छ है अङ्कित भन्दा।
ए एउटै साली हो, दाइ ठुलो हो।
ए बहिनीको बर्थडे आयो होइन?
ए बहिनी, ए दाइ, तिम्रो बर्थडे आयो होइन?
सोल्टा खोल्ने हेर्नु यस्तो हुन्छ दाइ बहिनी अरे।
तिम्रो बर्थडे आयो के दिने, के खुला के पार्टी दिने हो?
हेर्नु कस्तो हुन्छ यहाँ केएफसी वाला बन्छ कि पिठौडाहरू।
किन केएफसीवाला खाने हामीले?
होइन, यो कोटिङको लागि मात्रै यस्तै हो गर्ने।
ए के को लागि गरेर म आज भाइसँग क्वेसन सोधेको छु।
के हो पार्टी दिने होइन, बर्थडे आयो।
म कहिले पार्टी मनाएको, बर्थडे मनाएको तिमीले भने
बट तैँले बनाउँछु नि बर्थडे होइन बाबु भन भाइ भन। त्यसो भए सिराले दिन्छ नि पार्टी
केक काटौँ के तिमीले मैले अब सँगै
न
एकैचोटि 12 बजेर न।
एकैचोटि? अस्ति नै काटे जस्तो, अस्ति नै यहाँ बुढो घरमा काट्यो तिमी,
कहिले
अब यो घरमा काट, अब न्यु घरमा
अस्ति भन्थ्यो, कति वर्ष अगाडिको कुरा त यार,
अस्ति नै भन्यो।
कहिले न मैले कुरा
ए फेरि अर्कोले नै हेरौँ क्यामेरा निकालेर कि फेरि
नोक झोक है क्या, नोक झोक यिनीहरूको। ए बाबा नानीले केएफसी पनि भन्छन्।
दाइ भनेको
आया टाउको दुखाएको जस्तो ब्लक ब्लक गरेर गाइज के भएको होला।
ए कति
आगोमा पकाएको हरेक चिज जेस मिठो हुन्छ कि गेसमा भन्दा।
मेरो यो कान्छो देखेर खाने।
बिचरा मेरो भाइ बनाउँदा बनाउँदा पुरै खुट्टैभरि पिरो पिरो डल्ले। यहाँ चाहिँ भाइले केमा भाइ हो चिकन चिल्ली
पिङ्कहरू हट चिकन भयो।
विङ्स हो, चिल्ली विङ्स हो त्यो। साँपहरू खै त? भाइ साँप्रा खै त?
पापड साप्रा एउटा एउटा सानो हो कि साप्रा त
साँप्रा भातमा हाल्ने के हो त?
यिनीहरूलाई यति हालेपछि त भइहाल्छ जति नै।
स्पाइसी नभयो नि त कलर चाहिँ हो है, स्विट स्विट छ, गुलियो गुलियो हुन्छ नि भाइ यो सस हालेपछि। आगो ठुलो भयो कि खाने हो नानी? भाइ खाने आज सोल्टीले बनाएको। ओ खाना सिजन भएको हाँसेन
अनि के तलतिर बनाएको त्यहाँ आएर
निकाल्नु पऱ्यो
च्याप्पा पारे खाने। आयो राति।
गुलियो भने
यिनीहरू त एउटा एउटा खुट्टा दिए पनि हुन्छ कि एउटा एउटा सामान दिए मात्रै हुन्छ, विङ्स त किन्नु पर्यो न अन्त भएन। गुली खाँदै यो
खै बहिनी भाँडा साँडा त यहाँ
कोठा भित्र कोठामा सुन्या भित्र कोठामा कोही जाने होइन।
पकाउने त्यहाँ
अब कोठामा त बिस्तारामा पुरा सफा गरेको
म यसमा नि यो मिल
मम्मी
अनि के पनि मिलेन।
ढाकेर राखिदिनु न, खाना नदिनु यिनीहरूलाई, यता यता राख्नु, यता राख्नु,
खस्यो होला मेरो।
सेलाको मिठो हुने भाइ यो त
एकैचोटि
के अरे।
एकैचोटि सकिन्न।
वा मेरो छोरीहरूको लागि चाहिँ भदैनी छोरीहरूको लागि चाहिँ वा हो हारा मन पनि हो आजको।
ए भइसक्यो।
2 किलो यो नेवारी चामल 2 किलो।
खान्छ भात
ए भगवान् कति खान्छ र खान्न ए मासु खाना अगाउँछ दिनु।
अब फ्राई त गरिन्छ अरे, फ्राई गर्दा केमा राख्ने त नि फेरि?
यहाँ चाहिँ अब फ्राइड राइस बनाउन सुरु भइरहेको छ गाइज। मेरो भाइले तपाईँहरूलाई चाहिँ म देखाइराखेको छु भिडियोमा, मेरो भिडियो चाहिँ हेरिदिनु ल। यो चाहिँ यो प्याजको किमा के यो प्याज के भाइ,
प्याज
भात निकाल्दैन
क्याप्सिकम खै
क्याप्सिकम, लसुन, गाजरलाई चाहिँ तेलमा मजाले फ्राई
रोक्नु, भातसँगै हाने मात्रै, भातसँगै मात्रै हाल्नु।
भातसितै हाल्ने।
गरेपछि भात हाल्यो। भात हालेपछि चाहिँ यहाँ सस, सोया सस र के यो भिनेगर पनि एड गरेको छ मेरो भाइले।
खै ल्याएनै छुट्टीमा आउँछ,
मजाले फ्राई गरिरहेको छ। यही नै हो फ्राइड राइस भनेको गाइज।
भात अलिक कम भएछ। ए बाबा बाबा त्यो भिडियो गरेको नि
हाम्रो फुपू हुनुहुन्छ। My God, अब यो जान्छ चाहिँ स्टोरीमा। अब
ए
त
होइन के त हो यो
मैले चाहिँ उस धुलो क्या यो झारबाट यही हो खै मिठाई हो क्या फाटेर।
पुरै काउडी परेको होला नि भए लागेछ।
नुन त लान पर्छ है।
ए नुन त हाल्नै बिर्स्यो,
ए प्रभु, नुन भनेको त नुन अरे,
बल्ल याद आएको यहाँ। किन के त बिर्सेँ
नुन हाल्ने भने फेरि त्यस्तै के आएको मिठो खान्न, मिठो तातो जस्तो हो क्या।
मिठाई होला यो।
के हो र? केटीहरूले फ्राई गरेर भ्याउला
त्यो कति खाने मासु पनि।
एउटा ढक्कन ढाक्न
अब चाहिँ लगभग आधी चाहिँ रेडी भइसकेको छ हाम्रो खानाहरू। अब एकछिनपछि चट्ट खाइन्छ, बसेर भुइँमा बसेर खाएको चाहिँ भिडियो देखाउँछु म हजुरलाई।
खाना मात्रै त हुन्छ। अब
कस्तो छ गाइज मेरो छोरी भन्यो नि कस्तो छ?
के गराएको क्या त्यो?
मिठो छ? मिठो। यो चाहिँ मेरो ठुलो छोरी भदैनी र मेरो सानो छोरीको हो यो गाइज। यिनीहरूको खाना फ्राइड राइस र wings and fried rice, leg piece And fry rice and leg piece खाऊ ल। हो ललिपप भात कसले बनाएको सानो यो? हजुरले? गुड। यसको डेरी हो, खाऊ मिठो हो। त्यो फ्राई राइस हो। भेजिटेबल हाल्यो, भेजिटेबल क्यारोटहरू।
मा यता
अब खायौँ है।
ल बाफ्रे, बिग बिग बाइट
वा भदैले बनाएको
हाई गाइस, यो चाहिँ मेरो भाइ अङ्कल भाइले बनाएको दामी याम्मी मिठो।
हाम्रो।
खाएँ है।
हजुर
आधा घन्टा भएर
म लिएर आउँछु। यस्तै हो गाइज, हेर्नु परिवार धेरै भ्याइ पनि रहेछ छैन।
मैले ल्याएको गिलास हो झ्यालमा।
सो कान्छो देऊ ओ हाम्रो श्रेयाले कस्तो ब्युटिफुल देखेको भनेर नसोचिनु हुन्छ।
ल दिदी को त नखाने हुने के अलिक पोकै
वाउ पुसै कस्तो भयो पुसै?
दामी भयो भदैले दामी भयो।
भान्जाले बनाएको, ए भान्जा बनाएको छ्या, भदैले बनाएको।
बाबु होटल खोला अब।
यसले चाहिँ होटल खोल्छ के मेरो भाइले, होटल खोल्छ।
अब मेला लाउन लाग्छ मेलामा, मेलामा गर्ने रे मेलामा।
मेलामा हेर्दा हेर्नु।
दिदीको ब्लग भाइरल होला जस्तो छ यसको खानाले त।
दामी बनाएको।
के हो र मम्मी, कस्तो लाग्यो छोराले बनाएको? वाउ, मम्मीले छोराले पकाएको खाएको देखेर बाल पनि उड्नु ल।
अच्छा।
सुस्त सुस्त खाम्ला।
केही छिटो लिएर आउनु न गिलास।
फाइनली गाइज, अब चाहिँ म र मेरो छोरीहरू मम्मीहरू भएर चाहिँ हामी सुत्नु लागेको। आजको भिडियो कस्तो लाग्छ हजुरलाई प्लिज कमेन्ट बक्स गरिदिनु होला। प्लिज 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 मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला गाइज। Bye, good night. यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु ल गाइज। यतामा चाहिँ के अरे बस्ने दिन पनि आजै नै हो। राति परिसक्यो, 10 बजिसक्यो। भोलि बिहान उठेपछि फेरि म घर जानु लागि तयारी रेडी हुनपर्छ गाइज। घर जानु लागि रेडी हुनुपर्छ। भोलि चाहिँ हामी सबै जानेछौँ घर, आमा छोरी छोरो भएर।